निस्किन थाल्छ है अर्कोबाट पनि। मेन मूर्ति नै यही हो। अनि भित्र चाहिँ काँक्रा को नि त, कस्तो राम्रो काँक्रा रहेछ। उ त्यो हरियो त पहाडी काँक्रा होइन? काँक्रा चाहिँ कसरी हो? त्यही भएर चप्पल लिएको यो मैले। यस्तो छ चप्पल। यसमा चाहिँ लेख्दो रहेछ।
7 9 भएको नम्बर अल 2, 4, 6, 8, 10।
हेलो नमस्ते, welcome to our channel. हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ नानीहरू उनीहरूको बाबासँग चाहिँ बाहिर जान लागेका छन् एउटा बच्चाहरूको प्रोग्राममा। म चाहिँ आज अहिले जाँदिनँ, उनीहरू मात्रै बाबासँग जाँदैछन्।
सजिना।
आयो हौ किचनमा त।
बडम्स। बाबुले कति
भित्र हेर्नु त, यता यता भित्र, वालभित्र।
के छ?
हामीले Sticker नि पाउने रहेछ, आफूलाई जे मन लाग्यो त्यही लिँदा पनि हुने रहेछ,
How cute. हो
कराउनु हुँदैन रहेछ।
ल छिर, लु भित्र ढोका लाऊ।
यहाँ हेर्नु न मेरो
ढिलो भइसक्यो, साह्रो अफिस गइसक्ने हो। 5 मिनट।
कस्तो लाग्यो मैले गरेको?
Wow, so cute.
ड्रइङ नि दिनुभयो, Drawing paper.
Oh my god. Huh?
मैले त एल्सावाला ल्याइदिएको। एउटा रोबोटवाला नि थियो, हामीहरू नलिएको, नराम्रो लाग्यो।
Wow. Wow.
यस्तो यसको नि यही हो पेपर। यसको
छैन तर ह्याप्पी।
यो मिकी माउस हाम्रो फेभरेट हो नि। अनि यो तिनटा
ल ल,
बार्बीको। तिमीलाई ड्रइङ गर्नु मन छैन बार्बीको?
अनि कलर चाहिँ त्यही थियो।
यो पनि पाइँदो रहेछ।
वाउ, कस्तो राम्रो।
तपाईँको लागि हुन्छ यो राख्नु।
ल खै सायुको चाहिँ यस्तो।
ए स्टिकर राख्नको। मेरो रिबन होइन, यो मैले यो नि ल्याएको।
वाउ, सायुको त लङ रहेछ त, कि उत्रे उत्रे हो?
ए बटरफ्लाई
वाउ,
यो मेरो डाइनोसोर, मैले डाइनोसोरवाला प्रिन्ट ल्याएको छु नि त नि। उता कति उता टालो
के हो?
कि दुईटा ल्याउने हो? खै अर्को? ए मैले एउटा हान्नु नसक्ने मान्छे।
वाउ,
तिमीलाई के बनाएकै थिएनौ त?
पानी पिएनौ?
ए मेरो एउटा मात्रै स्टिकर। आज त तिल्खै लागेर त के हो? मेरो अझ एउटा स्टिकर थियो, त्यो चाहिँ खोइ।
वा, यो बर्ड हाउस कस्तो क्युट।
मेरो स्टिकर।
यो तिमीहरूले बनाएको कि गिफ्टमा पाएको?
यी म्याडम, यी तिनटा, मैले तिनटा स्टिकर पाएँ, म त हातमा टाल्ने।
यो बर्ड हाउस चाहिँ कसले बनाएको?
सायराले।
तिमीहरूले बनाएको हो?
यहाँ
यो लगाइदिनु त फर्स्ट।
वा, How cute.
यो कि
मलाई टाइम छैन, म अफिस जानु मान्छे पर्दैन, ढिलो भइसक्यो। अहिले फुर्सदमा जाउँ।
वा, यस्तो रहेछ,
म यो बटरफ्लाई टाल्दै गर्छु है।
दामी।
आउनु त।
कलरहरू चाहिँ तिमीहरूले गरेको कलर हो? कस्तो क्युट।
कसरी टाल्ने हो यो?
Oh my god, I like it.
यिनीहरू कसरी टाल्ने हो? यिनीहरू यो वेस्ट भइगयो नि।
कहाँ टाल्ने? ए यो त उसमा टाल्ने हो नि त, स्किनवाला होला, स्किनमा अगाडिबाट टाल्ने हो।
कता
त्यो प्लास्टिक टाँस्छ यहाँ, स्किनवाला हो।
होइन हो?
ओ टाँसिसक्यो सायुको है।
फर्स्ट यता टालिहाल्नु। कस्तो नराम्रो भएको, कति क्युट फ्लावर थियो है, कस्तो नमिलिया मेरो।
ओइ नो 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 साइना, यता हो, यहाँ हो। ओइ साइना, त्यो त उकिँदैन नि फेरि।
यो मर्मेडको हेरौँ,
आऊ, स्किनमा लाउने हो क्या त्यो स्किन।
यसको त पुरै टालिन्छ, कस्तो मजा आला नि। मलाई हात पुस्नु पर्यो। ला निस्क्यो, मैले खुट्टाहरूले निस्काउनु पर्ने भयो। अब योहरूले
यसलाई अब टाँसेर यहाँ अनि माथिबाट पानी लाउने हो क्या।
हो, यही लेखा छ के पानीले पुस्ने। यी मेरो हेर।
है।
अहिले चाहिँ हामी दुईजना बुढाबुढी बाहिर निस्किँदैछौँ। अलिअलि सामानहरू सपिङ गर्नुपर्ने थियो, ग्रोसरीहरू अनि अरू पनि काम थियो, त्यही भएर बाहिर जाँदैछौँ दुईजना।
थाल्छ है अर्कोबाट पनि।
चप्पलहरू पो हेर होला क्या, त्यो टावर हेर्नु हेर न, कस्तो दामी देखिँदो रहेछ सिस्नु त।
View tower.
भइहाल्यो।
जुत्ता चप्पलहरू कतापट्टि छ? मेरो लागि हो चप्पलहरू त, स्लिपरहरू। ए छैन नै? ए त्यही त, त्यहाँ उसमा कति हेरेँ।
त्यो पनि 40% हो क्या।
यहाँबाट चाहिँ काठमाडौँ भ्यू राम्रो देखिरहेको रहेछ, त्यही भएर मैले भिडियो सुट गरेको। मौसम पनि एकदम राम्रो छ, घाम लाग्ने अनि पानी पर्ने त्यस्तै छ, शीतल भइरहेछ, सफा छ मौसम। रिस उठ्दो क्या, झुसे भइरहनु भएको हुन्छ नि त जहिले।
आज भ्यू टावर चढ्छु भन्दैन। 14 फ्लोर चढौँ न, कति फ्लोर छ?
घुम्नै आए जत्तिकै भयो हुन पनि।
12 तलामा छौँ न।
कस्तो अँध्यारो।
हेर न, 12 तलाको भ्यू लिऊ न, भइगयो त।
14 पो लेखाएको थियो त त्यहाँ त।
होइन, त्यहाँदेखि हिँड्ने होला।
आमा, अहिले चाहिँ हामी 12 तला माथि छौँ।
सिधै ग्राउन्ड फ्लोर देख्ने।
बन्दै गरे रहेछ। आमा, भर्रै झऱ्यो क्या, स्पिड आउँदो रहेछ नि माथिदेखि त।
अनि यदि स्पिडमा आएन भने त अनि यति त अनि देख्ने नै।
त्यो दुई चार तलासम्ममा त फिलै हुन्न थियो क्या। ग्राउन्ड फ्लोरमा त आएको छैन त अझै।
आइसक्यो, ग्राउन्ड फ्लोर है बहिनी, होइन?
होइन क्या, मैले उहाँ हेरेर भने भएअनुसार त चाहिएन त। अझै यो त एक तला माथि नै जस्तो लाग्यो मलाई। हामी चाहिँ यहाँ चप्पल हेर्न आएको, चप्पलै पाउँदैन रहेछ लास्टमा त। त्यही भएर फर्किँदैछौँ। अब कता? ओहो।
चाबेल, यो चाबेल।
अहिले चाहिँ हामी चाबेलमा छौँ। यो चाहिँ चाबेलको गणेश मन्दिर हो। अनि यहाँ बाइक पार्किङ गरेर त्यता चाबेलको मन्दिर पछाडिको साइडतिर जाँदैछौँ। अनि गणेश मन्दिर पनि दर्शन गर्दै निस्किन लागेको।
त्यसै रुपियाँ रहेछ, यो त 5-10 रुपियाँ रहेछ।
मेन मूर्ति नै यही हो।
अँ, यही हो मेन।
अनि भित्र चाहिँ
अर्कै थुप्रो पैसा रहेनछ हौ, खै ल्याउँ न 2-4-5 रुपियाँ चढाइदिउँ।
ए अनि यहाँ भित्र चाहिँ के छ त? त्यहाँ मूर्ति भयो, यहाँभित्र चाहिँ
खै मूर्ति होला।
अर्कै होला नि भित्र। ओ राम, पुरै रेकर्डै गरेर राखेको रहेछ त। ल।
काँक्रा को नि त, कस्तो राम्रो काँक्रा रहेछ। ऊ त्यो हरियो त पहाडे काँक्रा होइन? काँक्रा चाहिँ कसरी हो? 100 अरे।
100 कति अरे?
100 नि किलोको।
रुपियाँ किलो।
अँ, उतातिर चाहिँ यतिखेर काँक्रा सस्तो हुन्छ, यहाँ चाहिँ फेरि महँगो हुँदो रहेछ हो।
कचौरी।
कहाँ?
कचौरी भन्छ नि त्यो, के भन्छ भित्र दाल।
अँ अँ, कहाँ मिठो पाउँछ?
अहिले चाहिँ हामी भोक लागेर खाजा खानलाई यहाँ एउटा होटलमा पसेको अनि अर्डर गरेर वेटिङ गरिरहेछौँ।
Self camera. हामी चाहिँ खाजा खाएर अब घर फर्किन लागेको। हाँस्दै हुन्छ मिस्टर घिमिरे। छिटो न हो, त्यही चोकतिरसम्म आउँदा ओर्दा लाउँदा हुन्छ नि त होइन?
अनि इलास्टिक चाहिँ किन कट्नु भएको, किन काट्नु?
अब चाहिँ घर फर्किँदैछौँ हामी। हजुर,
इलास्टिक किन काट्नु त?
त्यो तन्क्या छ नि त।
केही हुँदैन।
पानी पर्न थाल्यो।
अब चाहिँ हामी घर आइपुगिसक्यौँ अनि मेरो हस्बेन्डले चाहिँ ढोका खोल्दै हुनुहुन्छ। घरमा कोही छैन, त्यही भएर हामी ताला लाएर गएको थियौँ।
शुक्रबार बर्थडे खान जानु छ यार।
कसको?
सुरेन दाइकोमा, सुरेन्द्र दाइकोमा।
अब घर आइपुग्यो। पानी परेन छ त यता त।
यो चाहिँ आज अहिले किनेको ग्रोसरी, जिरा बिस्कुटहरू नानीहरूको लागि, ओट्स, पापड यस्तै किनेर आयौँ। अनि मेरो चाहिँ चप्पल ऊ भइरहेको थियो, त्यही भएर चप्पल लिएको यो मैले। यस्तो छ चप्पल, यसको चाहिँ सुल यस्तो रहेछ, यस्तो सुल भएको चाहिँ चिप्लिने भन्ने हुँदैन, त्यही भएर यस्तो छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो चप्पल? अब यो सामानहरू किचनमा थन्काउने हो।
के हो भन् त, मैले के भन्दैछु? 1
अहिले चाहिँ नानीहरू बाबासँग होमवर्क गर्दैछन् अनि म पनि बेलुकाको खानाको लागि तयारी गर्दैछु।
1 3। अहिले यहाँ 3 थियो भने के हुन्छ? 3 5 7 9, 1 3 5 7 9 भएको नम्बर अड हो।
अनि आजलाई चाहिँ यति नै, bye bye, see you on next video. यस्तै भिडियोहरू हेर्नका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला।
4 6 8 10, मतलब पछाडि 0 भएको इभेन हुन्छ।
भिडियो मन परेमा लाइक र कमेन्ट पनि गर्नुहोला।
अब यहाँ 2 थियो भने 20 इभेन हो, 3। अनि यहाँ 4 भयो भने के हुन्छ? 2 र 4 भयो भने के हुन्छ? 2 पनि इभेन।